Hello mummy. Hello, नमस्ते, सेवा सेवारो, ज्वजलपा, फ्याफुल्ला, थासी दिल्ली। मेरो देश तथा विदेशमा छरिरहनुभएका सम्पूर्ण नेपालीहरूलाई म कोमलको तर्फबाट नमस्कार सहज स्वीकार गर्नुहोला साथीहरू। हेर्नु त म कहाँ छु। कोमलले त भिन्न भिन्न ठाउँबाट भिन्न भिन्न तरिकाले भ्लगिङ स्टार्ट गर्छ क्या साथीहरू। हाम्रो मम्मीलाई चाहिँ आज पेन्सन क्याम्पमा जानुपर्ने थियो, अनि त्यही भएर चाहिँ मम्मीलाई चाहिँ मैले पेन्सन क्याम्पबाट लिएर आइसकेँ। अनि मम्मीले चाहिँ एउटा नरिवल खाने म नानी भनेर भन्नुभयो, एउटा काँचो नरिवलको पानी चाहिँ मम्मीले खानुहुन्छ। अनि त्यति हो, त्यति हो। ए, त्यो त्यही नै राखी बिस्तारै खानुहुन्छ कि। अनि यो नारियलको, हजुर, खै राख्ने मम्मी बिस्तारै खानुहुन्छ। नारियलको भाइ, नारियलको पसलको, अनि त्यही भएर चाहिँ मम्मी, हजुर, किन भाइ यिनलाई काट्ने?
भित्रको नरिवल खान्छ।
खान्छन् मान्छेले?
कसरी मिठो।
ए, शीतल त शीतलै गर्छ कि नि। मेरो देश तथा विदेशमा छरिरहनुभएका सम्पूर्ण नेपालीहरूलाई म कोमलको तर्फबाट नमस्कार सहज स्वीकार गर्नुहोला साथीहरू। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, राम्रै हुनुहुन्छ होला भन्ने आशाका सहित न्यू डे एन्ड न्यू भ्लगको सुरुवात भइसकेको छ। मेरो भिडियो कस्तो लाग्छ, के लाग्छ, आफ्नो प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला। अनि साथसाथै च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अल क्लिक पार्न पनि नबिर्सिनु होला। तपाईँको आफ्नै पर्सनल च्यानल छ भने एउटा कमेन्ट पनि छोड्न नबिर्सिनु होला, ताकि त्यो कमेन्टको मार्फतबाट म पनि तपाईँहरूको च्यानलमा आउनेछु है। आउने बाचाका सहित साथीहरू, भ्लगिङको स्टार्ट भइसकेको छ है। सक्यो खाएर? यिन चाहिँ नारियलको हाम्रो घोराइको राप्ती उपक्षेत्रीय अस्पतालदेखि अलिकति तल पिपलबुटको अगाडिको नारियल पसल भाइ। हाम्रो प्रायः मम्मीले चाहिँ यहीँ आएर खानुहुन्छ क्या साथीहरू। अन्तको मान्छेलाई त के थाहा, तर घोराइवासीहरूलाई चाहिँ यहाँनिरको यो पसल चाहिँ पक्कै पनि थाहा छ भन्ने मैले आशा गरेको छु। हामी चाहिँ पेन्सन बुझेर आइसकेको है साथीहरू। फेरि कोमल चाहिँ पेन्सन बुझ्न गएको भयो नि, फेरि देखाएँ नि भनेर भन्नु होला, तर मैले त्यो चाहिँ देखाउन बिर्सेछु भन्न भन्नु है। अनि हामी चाहिँ अब यहाँ आएर चाहिँ खान लागेको है मम्मी। आनन्द आउँछ नरिवल पानी खाएपछि। हाम्रो मम्मी चाहिँ धेरै अपरेसन गर्नुभएको छ नि त, अनि धेरै अपरेसन गर्नुभएको भएर हाम्रो मम्मी चाहिँ अलि निरोगी नै हुनुहुन्छ। मम्मीका एजका मान्छे र हाम्रो मम्मीकोमा चाहिँ धेरै डिफ्रेन्स छ क्या साथीहरू, किनभने हाम्रो मम्मीले त कति कति अपरेसन गर्नुभएको थियो मम्मी? सातचोटि। मेरो मम्मीले चाहिँ सातवटा अपरेसन गर्नुभएको हो क्या, सातवटा अपरेसन गरेको मान्छे, त्यही भएर आफ्नो एजभन्दा बुढी मानिन्छ कि मम्मी। जस मम्मी 60-64 वर्ष त हुनुभयो कि, तर 60-64 वर्षको मान्छे यत्तिको बुढो मानिँदैनन् कि, तर हाम्रो मम्मी चाहिँ अपरेसन गरेर भएर चाहिँ बुढो मानिनुहुन्छ। बिचरा खानु छैन, ऊ छैन, खान त खानुहुन्छ, तर धेरै साह्रो साह्रो चिजहरू खान सक्नुहुन्न, अलि चपाएर र अलि चपाउन ओर्न गाह्रो हुन्छ क्या हाम्रो मम्मीलाई अपरेसन गरेर। धेरै सक्को मम्मी, धेरै अपरेसन गरिरहेको भएर चाहिँ साथीहरू, त्यही भएर चाहिँ कस्तो हुन्छ के हुन्छ भिडियोमा चाहिँ जोडिँदै जानु होला। भिडियोमा चाहिँ म हजुरहरूलाई देखाइहाल्नेछु है, अन्त्यसम्म हेर्नु होला। Stay tuned. I love you. यो हस्पिटलको जग्गा भएर क्या नि? दाँते। हजुर। यो अनार पनि कति महँगो है साथीहरू। यो के हो, यो के हो यो?
यो तपाईँको हलुवा बेत।
ए, कहाँ कहाँ हो नि? इन्डियन हुन् क्या नि?
तपाईँको चाइनिज हो।
चाइनिज, चाइनिज। कसरी प्याकिङ गरेको छ हेर त, यसलाई कुनै असर नपर्ने गरेर।
यो तपाईँको बेलौती।
480 रुपियाँ। अलि मिलाएर देऊ न त नि, यहाँ त लगी त रहन्छ नि।
त्यो महँगो छ, 500 रुपियाँ दिइहाल्छ त। 400 भाउमा
हँ?
400मा त्यही आउँछ, त्यही आउँछ।
यो 400 रुपियाँ रे, यो 480 रुपियाँ। ए, लैजाने हो। त्यही पनि बढी भयो।
यो बढी हुन्छ, यति कम हुन्छ, यतिको हिसाब गर्नु, यतिको हिसाब हुन्छ, होइन?
त्यो पनि त्यो पनि हाल नि त अनि।
90 रुपियाँको छ।
अब बढी भयो भने।
460 रुपियाँ।
This is for me है साथीहरू। कसले? मम्मीले है, बिचरा मेरो मम्मीले। यो चाहिँ के साथीहरू, मैले के यो पहिला एउटा ब्याग यहीँ मङ्गोलियन फेन्सीबाट जुनु दिदी कहाँबाट लगेर गएको थिएँ।
यति बल्लो भयो, पर्न पनि 1000 रुपियाँ पर्यो हो है जुनु दिदी। हेलो जुनु दिदी, welcome छ तपाईँलाई मेरो भ्लगमा।
मैले के भन्ने त्यो भन्दाखेरि धन्यवाद भन्ने।
धन्यवाद, मेरो पसलमा आउनु भएकोमा धन्यवाद बहिनी।
फुलेर सेतै भइगएछ बिचरा।
हाम्रो जुनी दिदी नि म सानो सानो हुने बेला नि यस्तै हुनुहुन्थ्यो, अझ पनि यस्तै हुनुहुन्छ। म भने यस्तो मोटाएर बच्चा पाएर यत्रो भए जुनी दिदी, अझै नुस्ताको जस्तै हुनुहुन्छ।
भए। म त बुढी भएँ।
बुढी भए पनि बच्चा जस्तो मानिनुहुन्छ क्या। अगाडि आउनु मात्रै अलिअलि बुढी मान्ने, नत्र शरीर त पुरै फेरि स्लिम हो क्या, स्लिम स्लिम।
नझुकिनु है फेरि पछाडिबाट हेरेर।
दाइ चाहिँ कतातिर जानुभएको छ। अनि मैले यो यहीँबाट लगेको थिएँ क्या, अनि त्यही भएर मलाई अन्धविश्वास लाग्दैन के। म फेरि यस्तो मान्छे हो कि आफूलाई मन पऱ्यो भने उ गऱ्यो भने 100 वर्षसम्म त्यही एउटै चिजमा घुमिरहनु। यस्तै सेम सेम कलरकै भयो क्या यो दुइटै। तर मैले मम्मीले यही लग्दैनौ त भन्नुभएको थियो, अनि त्यही भएर चाहिँ मैले त्यही लग्न लाएँ। अनि यसको यस्तो अवस्था भएको छ, यस्तो अवस्था भएको छ। उर्मिली वा तेरो झोला फाल भनेर मलाई कस्तो भनी कस्तो भनी, फाल्दैन, तर चैन फेरेपछि त फेरि बनिहाल्छ। चैन फेरि पनि त फेरि फेरि मैले यसलाई 5 वर्ष कटाइहाल्छु फेरि। त्यही पनि यसो अब यसलाई चाहिँ यहाँ राखेर अब नयाँ सामानको उद्घाटन गरौँ न त भन्न फेरि म त बोक्न पनि बोकेँ कि फेरि साथीहरू। धन्यवाद मम्मी, पैसा दिनुभयो। अनि यो चाहिँ मेरो आज मम्मीले है, खासै महँगो त होइन, तर एकदम राम्रो टिकाउ हुन्छ कि।
धन्यवाद बहिनी, मलाई सम्झेर आइदिनु भयो, फेरि आइदिनु होला। अर्कोचोटिको लागि welcome फेरि।
अब कपडा त मलाई ठिक्क हुन्न के अरे जुन दिदी, म त थाने पर्छु। म त थाने पर्छु। हेर्नुहोस्, अब यस्ता यस्ता ब्यागको लागि चाहिँ सम्झिन्छु। हस्।
Okay, bye.
Oh my God साथीहरू है, यति गाह्रो सामान थियो। हामीले त मन्डीबाट यति धेरै यति धेरै सामान ल्याएर आयौँ कि, अनि त्यो सामानलाई फेरि अब उतातिर लगेर जान भएन। अनि त्यही भएर चाहिँ घर सामानलाई छोडेर अनि त्यसपछि मम्मीले नास्ता खाने खाने भन्नुभयो। अनि के लागेछ यहाँ कालो स्याठो आलु पनि के लाग्यो? ए मैले कालो अङ्गुर खायो नि त, कालो अङ्गुर लागेछ कालो अङ्गुर। 3 नम्बरी आलु। तपाईँहरूतिर कसरी छ आलु? हाम्रोतिर त आलु चाहिँ 180 रुपियाँ लम्बरी छ है। सेतो आलु चाहिँ 140 रुपियाँ लम्बरी, रातो आलु चाहिँ 180 रुपियाँ लम्बरी रहेछ साथीहरू। तर प्याज चाहिँ सस्तेको रहेछ अहिले। प्याज चाहिँ 20 किलोलाई 800 रुपियाँ भन्थ्यो, तर 15 किलोलाई चाहिँ 580मा ल्याएको। अब आफै क्यालकुलेट गर्नुहोस्, आफै हिसाब गर्नुहोस् कि हामीले कति फाइदामा ल्यायौँ कि कति घाटामा ल्यायौँ थाहा भएन। आज बिचरा मेरो मम्मीले बुझेको पेन्सनभरि सबै पैसा सकिने गयो, तरकारी सरकारी फलफुल सब्जी किन्दा किन्दै है, अनि सबै किनेर आइसक्यौँ। अनि त्यो अब चाहिँ मेरो घरमा चाहिँ राख्नुपर्ने सामानहरू चाहिँ राख्यौँ है, किनको यताउता पार्ने। अहिले फेरि मम्मीलाई माइत छोडेर आउर फेरि केटाकेटीलाई त स्कुलबाट लिएर आउनु पर्ने हुन्छ। अनि त्यही भएर चाहिँ सामान यताउता हुन्छ भनेर ओरेर चाहिँ अनि सामानलाई चाहिँ घरमा राखेर ओरेर चाहिँ अब यहाँ नास्ता खाने भन्नुभयो मम्मीले। अनि यहाँ नास्ता चाहिँ अर्डर दिएको छ, अब नास्ता खाएर ओरेर चाहिँ लिएर जानुपर्ने हुन्छ है साथीहरू। फेरि अन्त जाँदैनौँ है साथीहरू, टीमार्ट ज्याक्सन पोइन्टमा हो है हामी नास्ता खाने भनेको फेरि है, अन्त त खाँदैन हामीले। यो चाहिँ किनभने मेरो देवर बाबुको हो, मिठो पनि हुन्छ अनि फेरि रिजनेबल प्राइसमा हुन्छ कि साथी है, रिजनेबल प्राइसमा पनि हुन्छ। चाउमिन आयो है साथीहरू, चाउमिन आजको नास्ता चाउमिन। मम्मीले खान सुरु गर्नुभयो। डब्बा फेरि किन यस्तो हो त? यो डब्बा हजुर फेरि किन यस्तो हो त? पुरै बाफ निस्किएको छ कि साथीहरू है। कलर हेर्नु न, कलर चिकन चाउमिन है साथीहरू, चिकन चाउमिन खाए ल।
होटलमा भन्दा यस्तै सानो सानो होटलमा मिठो हुन्छ कि। खाइदिउँ।
त्यही रहेछ मेरो टाइम 10:30 बजी। त्यस्तो नगर्ने, छिटो नगर्ने। सरले मेरो मेनु पाउँछ, सिद्धान्त
हाम्रो देवर बाबु है भर्खरै एन्ट्री भयो। भाइ, कति हात प्याक गर्यो? चार हात। पुग्दैन क्या? खाइसकेर भेट्छु ल। मम्मीलाई यहाँ छोडेर फेरि स्यान्दाले चाहिँ अखु खान लानु भएको रहेछ। यहाँ स्यान्दाले त अखु थुपार्नु भएको रहेछ। अनि फेरि मैले पनि खाइहालेँ साथीहरू। जहाँ खाना उहीँ कोमलको बहाना। माइत आउने र जाने ठेगानै हुन्न साथीहरू, के गर्ने, भ्यालु हुन्न, नजिकको मान्छेको भ्यालु हुन्न। अब चाहिँ नानी बाबुले चाहिँ स्कुलबाट ट्याप्प टिपेर र स्कुलबाट चिल्ले कुखुरा टिपेछ है, टिपेर उठेर जाने हो साथीहरू। अखु खाइयो, रुगा लाग्नु त कहिले छोड्दैन, तैपनि अखु खाइयो। मुखलाई बारी पो हुन्छ, मुखलाई कन्ट्रोल गर्ने होइन, अनि यस्तो हुन्छ उस्तो हुन्छ भनेर हुन्छ। यात्रा यात्रा बेलौती ल्याउनु त मम्मी, अम्बा ल्याउनु त। यति ठुला ठुला हेर्नुहोस्, कति रुपियाँ भन्थ्यो अरे मम्मी? 260 भन्थ्यो नि, 260 भन्थ्यो। 260कोलाई चाहिँ डिस्काउन्ट गरेर 250मा अम्बा ल्याएको है साथीहरू। भयो, यति ठुला ठुला अम्बा ल्याएको त है, के खा जस्तो हुँदो रहेछ यो त। कुपिन्ना खा जस्तै, लौका खा जस्तै, के भन्छ घि, लौका है मम्मी, लौका खा जस्तो हुँदो रहेछ क्या यो अम्बा त। खै के भएको मिठो। हजुर, चाइनिज हो चाहिँ क्या हो कि चाइनिज, मिठै नभएको कि मिठो लौका खा जस्तै कुपिन्ना खा जस्तै हुँदो रहेछ, तै पनि खाइगयो फेरि, खाना पनि छोड्नुहुन्न है। निदैबाट हेलो रिसाब, तिमीलाई मोमो ल्याइदिनु भएको छ आमाले, मोमो खाने हो? छिटो खाइहाल, अहिले वर्षा बन्दना आयो भने हमला गर्छ, हमला हमला।
Thank you भन खै।
वर्षा बन्दना आयो भने हमला गर्छ, हमला। छिटो खाऊ है।
हस् भन।
उभिएर उभिएर। कसले ल्याइदिएको मोमो?
फुपूले भने खै।
कस्तो आई ओ, कतिवटा हालिदियो? धेरै हाल्दैछ क्या नि, उचाला त।
उचाला।
खै कति पिस हाल्दा रहेछन्, खै खै।
ल ल, यस्तो।
ओहो,
के छ?
छवटा पिस हाल्दा रहेछन्, छवटा। अरूलाई पाँचवटा हालिदिन्छन्, अरूलाई पाँचवटा हालिदिन्छन्, मलाई फेरि भाउजू भने छवटा हालिदिन्छन्।
देखाइदिनु, देखाइदिनु। Thank you.
खै खै।
Thank you फुपू भन।
वा नि, छवटा मोमो खाइसकिन्छ त?
सकिन्छ भन।
ओहो, कति हो नातिलाई माया फेरि, अरूलाई होइन अरे, नातिलाई खान खोज्छ भने नातिलाई मात्रै रे फेरि। यता हेर त, घम्पे।
खाऊ। चाउमिन मात्रै, बाहिरको जङ्क फुड मात्रै खाँदैन है साथीहरू, यस्तो पनि खान्छ नि। यस्तो हाम्रा केटाहरूले हेर्नुहोस् त, कति महँगा महँगा। ओ my God. हजुर। वा, नानीलाई, नानी र बाबुलाई स्क्रिनको माया प्रेम हेर्नु न यहाँ। ल, नानीलाई चुक्क पार। बाबा, नानीलाई किसी गर। किसी। हगी गर, हगी, हगी। ए, यता हेर न दुइटैले। वा। हाई। हेलो। स्कुल। वा। स्कुलबाट आएर मेरा मायाका कुटुरी, मेरो मायाका पोकाहरूलाई फेरि मम्मीले फेरि ऋषभलाई चाहिँ मोमो किनिदिनु भएको थियो, अनि काइरवलाई चाहिँ फेरि आलु किनिदिनु भएको थियो। यिनीहरू खाँदैनन् क्या, यिनीहरू फेरि मोमो खासै खाँदैनन्, अनि आलु किनिदिनु भएको थियो। यसरी खान्छन् यिनीहरूले आलु। आलुहरू मिठो छ? खावास। थोते। काली माता। मिठो छ? कावास। आमाले किनिदियो नि नानी, आमाले किनिदिनु भएको। मेरो माया चुप्प। यस। बाई।
बाई।
यो त कस्तो रहेछ? थुकिदिएको ल। आलुको थियो नि, आलु काँचै रहेछ, क्या अवस्था छ। धान पाक्यो, धान पाक्यो राफले, फकाउँछ काफले, जानु कि नजानु है। केटाकेटीहरूलाई चाहिँ स्कुलबाट ल्याएर चाहिँ नास्ता खुवाउँदै साथीहरू। अनि हेर्नु है, कसलाई चाहिएको छ फलफुल, कोमललाई सम्पर्क गर्न सक्नुहुन्छ। ए, ए, जस्तो भए पनि, जे भए पनि, जता भयो। जता गए नि, जतासुकै, जहाँसुकै, जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। नानी। बाबु। जहाँ गए नि, जे गरे नि, जस्तो भयो नि, प्यारो त आफ्नै घर लाग्छ साथीहरू। अनि त्यही भएर चाहिँ नानी बाबुलाई चाहिँ स्कुलबाट ल्याएर आएर चाहिँ मैले यिनीहरूलाई नास्ता खुवाउन लागेको छु साथीहरू। अब यो नास्ता खुवाइसकेपछि फेरि केटाकेटीलाई होमवर्क गर्न पर्ने हुन्छ। बिजीको बिजी, बिजीको बिजी, बिजीको बिजी लाइफ है। आज चाहिँ नानी मम्मीलाई चाहिँ पेन्सिङ बुझ्न लगेर र मम्मीको के के सामान किन्नु थियो यताउता सब कुरा चाहिँ मैले भ्लगमा देखाइसकेको छु। भिडियोलाई चाहिँ माया गरेर हेरिदिनु होला है त। अनि हिजो चाहिँ हामीले हिजो दिउँसो स्याटरडे स्पेसल चाहिँ हामीले चाहिँ मोमो खाएको थियौँ साथीहरू। अनि मोमो खाएको थियौँ है, यो मोमो रहेको थियो। अनि यस्तै छ क्या यो मोमो, फेरि यत्तिको यस्तै छ। यो आजको होइन, हिजोको मोमो है। अनि हिजोको त हो नि, हिजो खायो होइन, अस्तिको। अनि यो मोमो रहेको थियो, उर्मी छ नि डल्ली, हिजो मोमो त बनाएर त यहाँ खाएर उनीहरू उब्रेको मोमो थियो। अनि के भन्छ, मोमो खाइसकिस्। हिजो चाहिँ खाएर उरेर न्याक्क भएर खान मन लागेन यो मोमो, यो मोमो। अनि आज चाहिँ त्यसलाई मोमो खान मन लागेछ, मोमो खाइसकिस् भन्छ। अनि त्यसरी छ अझै भनेर भने, कस्तो खान मन लाग्छ यार रे। अनि त्यही भएर चाहिँ उब्रेको मोमो थियो। अनि आइज त भनेर भनेको छु, आउनु लाग्छ। नानी बाबु त्यहाँ खाँदैछन्। यो मोमो चाहिँ तताइदिँदैछु साथीहरू। अहिले आएपछि डल्लीले खान्छी है। धान पाक्यो राफले, फकाउँछ काफले, जानु कि नजानु।